न्यानो हुनुलाई याक्थुङ् पा:न्दाङ् अर्थात् लिम्बू भाषामा कोमा भन्छौँ। अब तातोलाई चारिक कोमा भन्छौँ। तर म आज कोमा न्यानो हुनु, अङ्ग्रेजीमा टु बी वार्म, यो क्रियाको संयोजन लेम्मा, लिम्बू भाषामा लेम्मा भनिन्छ, नेपाली भाषामा टाल्नु, र यसलाई अङ्ग्रेजीमा चाहिँ टु प्याच भन्छौँ। टाल्नु भनेको कपडामा हरेक कुरामा प्वाल परेपछि अर्को टुक्रा त्यस्तै खालको वा आफ्नो इच्छाअनुसार अरू नै खालको, अरू स्वभाव रङ गुणको ले टाल्नु, जे होस् त्यो प्वाललाई टाल्नु। त्यसलाई चाहिँ लिम्बू भाषामा लेम्मा भनिन्छ। अब तपाईंहरूलाई कतिको यसमा अनुभव छ अथवा सुन्नुभएको छ, तर म र हामी, हाम्रो समकालीन, हामी भन्नाले हाम्रो समकालीन मानिसहरू, हाम्रो समकालीन समाजमा हिउँदमा जाडो हुँदाखेरि प्वाल परेको सुरुवालहरू, लुगाहरू टाल्ने अनि लगाउने चलन थियो। अनि अग्रजहरू के भन्नुहुन्थ्यो भने टालेको कुरा लाउँदा तातो हुन्छ भन्नुहुन्थ्यो। म अहिले भरै यो लिम्बू भाषामा यो कुरा ल्याउँछु, यो सन्दर्भ मैले उठाएको। अहिले टालेर लाउने चलन म कम देख्छु र सहरिया जीवनमा त देख्दिनँ। त्यति मात्रै होइन, अहिले लुगा कपडाहरू उब्रिन्छ। मानिसहरू अल्पकालीन भनेको छोटो समय लुगा लगाउँछन् अनि त्यो नफाटी, प्वाल नपरी नै, नउद्री नै अनि फेरि त्यो चाहिँ नलगाउने अहिले चलन बढेर गएको छ। घरमा त्यसैले लुगाहरूको उरुङ चाङ थुप्रो लागेको पाउँछौँ। मैले यो लेम्मा टाल्नु भन्ने सन्दर्भ र हिउँदको बेलामा जाडो हुन्छ, जाडोलाई सेम अस्ति कुरा गरियो, जाडो हुनुलाई सेममा भनिन्छ, अस्ति छलफल गरेको छ अघिल्लो एपिसोडमा। म आज चाहिँ यो मेरो एपिसोड, आजको एपिसोडमा चाहिँ कोमा न्यानो हुनु, लेम्मा टाल्नु, यो दुईटाको सन्दर्भलाई यो चित्रमा देखाए जस्तै यसको कस्तो इतिहास थियो। अब त इतिहासै भन्दा पनि किन अहिले मान्छे प्राय टालेको लाउँदैनन्। अब प्वाल पर्नु, उद्रिनु, यो शब्दहरूको प्रयोग पनि अहिले कम मात्रै हुन थाल्यो। म लिम्बू भाषाबाट टाल्नुलाई लेम्मा भनिन्छ र न्यानो हुनुलाई कोमा भनिन्छ र तातोलाई को भनिन्छ। म यही विषयमा केही वाक्य बनाउँछु। अब टाले भन्दाखेरि चाहिँ भन्नु पर्यो भने लिम्बू भाषामा लेम्दुङ, मैले टाले भन्दा लेम्दुङ। अब टाल्नुहोस् भन्दा लेम्दे, लेम्दे। तपाईँले टाल्नुभयो भन्दा केलेम्दु, तपाईँले टाल्नुहुन्छ केलेम्दु, तपाईँले टाल्नुहुनेछ केलेम्दु। अघि प्रथम पुरुषको पनि लेम्दुङ भन्दा टाले, मैले टाले, म टाल्छु, म टाल्नेछु हुन्छ। तृतीय पुरुषतिर जाउँ, लेम्दु, उहाँले टाल्नुभयो, लेम्दु, उहाँले टाल्नुहुन्छ, लेम्दु, उहाँले टाल्नुहुनेछ। अब केही उद्गारहरू हाम्रा श्रद्धेय पिता पुर्खाहरूले भन्नुहुन्थ्यो, हामी पनि भन्थ्यौँ, तर हामी त धेरै सुन्थ्यौँ र त्यो पालना गर्थ्यौँ, किनभने हामी त्यो समयको अन्तिम अन्तिम समयमा थिएछौँ। अहिलेको आर्थिक अवस्था बढेकै अर्थ लाग्छ। मैले अघि भने, अहिले मान्छेले टालेर लाएको मान्छेहरू कमै देखिन्छन्, सहर बजारमा त देखिँदैनन्। कमेडी गर्दा, नाटक गर्दा, अब पहिला पहिलाको कुरा गरिबीलाई प्रदर्शन गर्दाखेरि कृत्रिम रूपमा गरेको बाहेक देखिँदैन।
यसैले लेम्बोङलो टाल्नुपर्छ है, लेम्नाबा तेतिन चारिकको टालेको कपडा साह्रै न्यानो हुन्छ, यसो भन्नुहुन्थ्यो। सायद त्यो उत्प्रेरणाको लागि होला। त्यतिखेर आर्थिक रूपले कमजोर पनि थियो होला, थियो, र कपडाको सदुपयोग गरौँ भन्ने त्यो क्याम्पेन अभियान पनि त्यो थियो होला आर्थिक रूपले। तर लेम्बोङ टाल्नुपर्छ, लेम्बोङलो टाल्नुपर्छ है, लेम्नाबा तेतिन चारिकको टालेको कपडा धेरै न्यानो हुन्छ, यो पोपुलर सेइङ्स, एकदम लोकप्रिय यस्तो भनाइहरू हुन्थ्यो, जतासुकै सुनिन्थ्यो र उतिखेर टाल्न गइन्थ्यो, टालिन्थ्यो र लगाइन्थ्यो र त्यो न्यानो हुन्थ्यो। न्यानोको कारण पनि के रहेछ भन्दा त्यो प्याच भन्छ नि, टालो, अब कपडामाथि अर्को टालो खोप्टेपछि त त्यो बाक्लोपन बढ्यो नि त, अनि त्यो ठिकै रहेछ, त्यो साइन्टिफिक, वैज्ञानिक, रिजनेबल, तर्कसङ्गतै कुरा रहेछ त त्यो। मलाई अहिले त्यस्तो सम्झना आउँछ। धन्यवाद।